नमस्कार। गीता समिल तथा फर्निचर उद्योग कलैया बाल मन्दिरको अगाडि रहेको यो उद्योगमा छु म यतिखेर र यसको सञ्चालक विनोद पालजी हुनुहुन्छ। उहाँसँग म अलिकति यो फर्निचर उद्योगको विषयमा कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँले यो फर्निचर उद्योगमा एक से एक आधुनिक किसिमका फर्निचरहरू राख्नु भएको छ, यसको रेन्जहरू कस्तो छ र यहाँबाट ग्राहकले कुन किसिमले सेवा प्राप्त गर्न सक्नुहुन्छ?
हेर्नुहोस्, यसमा के छ कि हाम्रो चाहिँ सबै रेन्जको छ। तपाईँ 1 लाखभन्दा भित्रको पनि तपाईँको सबै सेटहरू पनि पाउँछ, 60-65 हजारको पनि 5-6 वटा सामानहरू सेटमा आउँछ, त्यो पनि पाउँछ र 1.5 लाखदेखि 2 लाखसम्म पनि हाम्रो सेटमा पनि आउँछ। यसमा अर्डर अनुसार हामी सोफादेखि लिएर तपाईँको फर्निचरमा तपाईँको सोफा भयो, तपाईँको पलङ भयो, दराज भयो, या हामी डाइनिङ भयो, अर्डर अनुसार पनि हामी बनाएर दिन्छौँ। र यो दसैँ, यो छठ, दीपावलीको विशेष अफर पनि हाम्रो चाहिँ अहिले चलिरहेछ। त्यसमा हामी मिलाएर पनि हामी ग्राहकलाई हामी सेवा गरिरहेछौँ, दिइरहेछौँ।
खास गरी यो बिहाबारीको बेलामा तपाईँहरूले सर्टेन एमाउन्टमा सबै सेटहरू मिलाएर दिने पनि एउटा योजना भन्नुभएको थियो, त्यसमा के के पाउँछ, कति रेन्जमा हुन्छ त्यो?
जस्तो तपाईँको पलङ भयो, दराज भयो, सोफा भयो, तपाईँको ह्याङ्गर भयो, तपाईँको डाइनिङ भयो, यो मिलाएर हाम्रो चाहिँ 1 लाखसम्मको पनि छ, 6-7 वटा सामान, र 70 हजारसम्मको पनि छ। यसमा तपाईँको 3 पिस दराज भयो, बढिया मोडलर तपाईँको पलङ भयो, 6 सिटर हाम्रो चाहिँ यो चाहिँ हाम्रो यसमा चाहिँ 6 सिटर अहिले तान्या छैन, ठुलो चाहिँ एकदम हाम्रो चाहिँ डाइनिङ छ, यो मिलाएर 1.5 लाखसम्म पनि छ।
हजुर,
यो मिलाएर हामी चाहिँ जुन ग्राहकको आवश्यकता छ त्यो अनुसार हामी चाहिँ उपलब्ध गराउँछौँ।
अब यहाँ नभएका धेरैजनाको त अहिले सामाजिक सञ्जाल या युट्युब, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालबाट पनि मोडलहरू हेरेर, गुगलबाट हेरेर आएर मलाई यस्तो बनाइदिनुहोस् भनेर पनि भन्ने गर्ने अहिले अवस्था छ। त्यसरी कसैले कुनै मोडल लिएर आउनुभयो भने तपाईँले तयार गर्न सक्नुहुन्छ कि नै?
त्यो पनि हामी बनाइरहेछौँ, हामी त गरि नै रहेछौँ, हाम्रो काम नै त यो सोफा भयो, चाहे तपाईँको पलङ भयो, दराज भयो, जे आउँछ त्यो हामी चाहिँ त्यो फोटोहरू उहाँहरू उपलब्ध गराउनुहुन्छ, त्यो अनुसार हामी बनाएर त्यो पनि हामी सेवा गरिरहेछौँ, दिइरहेछौँ हाम्रो फर्निचरबाट।
हस्, धन्यवाद यहाँलाई।
ल, धन्यवाद।